Morning. Hello, good morning.
Good morning.
आजको दिनको सुरुवात कफीबाट।
कफीबाट।
मौसम देखाउँछु है अब। ल भन्नुहोस् त मौसम कस्तो छ?
कफी खाने जस्तो।
कफी खाँदै झ्यालमा बस्नु जस्तो छ। अहिले चाहिँ बिहानको कति बज्यो?
ओ 8:30 9 बज्न लाग्यो नि।
अब यतिखेर यस्तो छ। यति राम्रो हिजो देखिएको थियो, अब आज पुरै बन्द। अब आज पनि हामी कहीँ घुम्न चाहिँ निस्किन्छौँ।
ठाउँको नामै म बिर्सिन्छु।
अब अहिले चाहिँ हामी त्यो
अघि मलाई गएर भरे टिपिदिएको थिएँ, अब यो यस्तो चाहियो कि मलाई
नेबल कि समथिङ के भन्ने ठाउँ छ जहाँ चाहिँ हामी नेबेलहर्न होइन, नेबेलहर्न जस्तै अर्कै नाम छ त्यो चाहिँ।
नेबेलन। ओके, रेडी
उसको टोपी कसैले प्राप्त।
त्यहाँ गएर
हो तिमीहरू?
यहाँ हामी त एकदम रेडी।
केबल कार चढ्छौँ। केबल कार चढिसकेपछि अनि त्यहाँबाट चाहिँ फेरि हामी ब्राइट क्लाम जान्छौँ।
ल ल, अहिलेको हाम्रो यस्तो छ भ्यू चाहिँ, बादल खुल्यो अब, तर एकैछिनमा धुम्मिन्छ कि अब यो के गर्ने र। अब हामी लाग्यौँ।
दुई शब्द जाओस् न त।
जस यत्तिको वेदर खुल्यो भने चाहिँ हामी घुम्न सकिन्छ भन्ने हो। अब let's see कस्तो हुन्छ, समयले कतिको साथ दिन्छ।
ए हिजो पानी परेर घुम्दियौँ हामी।
जस्ट लाइक अ वाउ.
छाताहरू त यहीँ छ।
हेलो गाइज, अहिले चाहिँ हामी सट्टसँगले सिनारी हेर्नको लागि उभिएको छौँ। यहाँनिर दामी छ होइन, जाँदा जाँदै बाटो साह्रै राम्रो सिन आयो, त्यही भएर चाहिँ हामीले एकछिन गाडीलाई रोकेर इन्जोय गर्नलाई बसिरहेका छौँ है। दामी छ, नेपाल जस्तो छ, नेपाल नै छ, तर के गर्नु, यहाँनिर चाहिँ जङ्गल छ या के छ। यो चाहिँ हाम्रो नयाँ च्यानलमा अपलोड हुनेवाला भिडियो हो। सो अब हामी यहाँबाट चाहिँ फेरि ब्राइट क्लाम भन्नेतिर जाँदैछौँ। त्यताको भिडियो नै एकपछिको अर्को गर्दै आउनेछ है साथीहरूलाई। ओके गाइस,
अब चाहिँ हामी 7 मिनटमा हाम्रो गन्तव्यमा पुग्छौँ।
गन्तव्यमा पुग्छौँ। औ त्यहाँ ट्रेन
वाउ,
कहाँ जान्छ र? उल्म बानोफ है, RE75।
यहाँ छौँ हामी। भारी कस्तो। अब हामी हिँड्नको लागि तयारी। छिर्यौँ है हामी चाहिँ।
ब्राइट क्लाम छिरियो हामी।
ल यो ठाउँमा जाने होइन त?
ब्राइटाक्लाम रे।
ल अब हिँड्न सुरु गरियो। कस्तो कस्तो ठाउँ पुगिन्छ। यहाँ 4जना जाँदैछन्, ए 6जना पो त हो। अनि म एउटा भिडियो बनाउने मान्छे अनि पछाडि हुनुहुन्छ। यताबाट आएको। यहाँ चाहिँ खोला रहेछ है त।
ल अब यता आउँदै हुनुहुन्छ आधा आधी चाहिँ। ल है त, हामी त माउला जाने बाटो जस्तै लाग्यो हामीलाई। खासै हाम्रो लागि त नयाँ त होइन, तर यहाँ त रमाइलो लागेको। ल माथि माउला गएको हो।
माथि मावलो गाडी क्या हामी
ए ल यात्रुहरू खोलै खोलाको बगर त होइन, किनारामा भिरको बाटो।
किनारै किनार ससुराली
ससुरालीको याद आइरह होला तपाईँलाई।
के याद आइरहेछ मलाई।
यता तल आउँदैछ।
माथि हेर्नु गाछहरू
यस्तो छ है यहाँ भिर।
भिड ल माथि मावलो भिड छैन त्यस्तै।
ल भिर कहाँ गुफाभित्र छिरी गयौँ। यहाँ त ओहोर दोहोर गर्दैछ। वा।
ल बाइथक्लामको सबसे दामी पोइन्ट यही त होइन, यसै आउँछ नि त भिडियो धेरै सब। लो हामी चाहिँ पुरै अहिले बिजोग बिजोग स्थितिको बाटो हिँड्दैछौँ। यहाँ यस्तो छ, अग्लो होचो गाडा कोचा सब छ। हामी खोजै खोज हिँड्दैछौँ अहिले पुरै। यस्तो छ क्या खोज, के हिँड्दै गरेको बाटो त्यस्तो छ। यहाँ हाम्रो शङ्कर भेना आउँदै हुन्छ धमाधम, खोजै खोजको बाटो अवलोकन हान्दैछ त्यहाँ। क्रस हान्दैछौँ है पुरै पुल यस्तो छ। यहाँबाट सिधै तल मुनि चाहिँ यस्तो छ। ला ला मैले गर्दैछु भ्लग। यस्तो उकालै उकालो जाँदैछ साथीहरू धमाधम। यस्तो खोजै खोज भित्र। शङ्कर भेना आउँदैछ नि यहाँ। भेना खतरा होइन त, खतरा यार। म चाहिँ यहाँ छु, आफूलाई पनि त खिच्नु पर्ने होइन बेला बेलामा त। हाम्रो जनताहरू पर पर जाँदैछ, विदेशीको टाउको पनि देखिँदैछ।
हामी यहाँ उकालो सिँढी चढ्न थाल्यौँ। माथि सिँढीबाट यो साइडै साइडको गल्छीको साइडको पुल चढ्न सकियोस्। पुरै यिनीहरूको पनि आज एडभेन्चर भइरहेछ।
ओ my God,
रमाइलो छ नि त।
त्यस्तो खोलो भयो भने त।
हेटेरी
खाना साना खुवाएर ऊ त्यहाँ हाइकिङ गराउँदैछन्। ल हाँस्दै हाँस्दै आउँदै हुनुहुन्छ है उहाँ चाहिँ। पुग्यौँ है त। यस्तो ठाउँमा निस्क्यौँ हामी त, त्यत्रो पहाड कटेर ए खोलै खोला घुमेर यस्तो ठाउँमा निस्क्यौँ है। वाह, है अघि हामी छिरेको बाटै जस्तो लाग्यो, तर होइन होला, अर्को ठाउँ होला। ओह्रालै ओह्रालो झर्दैछौँ अब। अघि त्यत्रो उकालो चढेको, अब ओह्रालो त झर्नु परिहाल्यो। झर्दैछन् ड्याम्की ड्याम गरेर, म चाहिँ पछाडि छु। अहिले भर्खरसम्म म हल्का बिजी भएको थिएँ, त्यही भएर भ्लग गरिनँ। अगाडि चाहिँ राई परिवार गफ गर्दै हिँड्दैछन्, मगर परिवारहरू निकै तल पुगिसकेन होला। नि बेला बेलामा। अब
आमालाई पल्लारे साइलोले।
कस्तो भयो हौ आजको उकालो ओह्रालो यात्रा?
अति असम।
रिल्याक्सिङ भयो, फेरि केही पनि गलिँदैन त, के भएको यस्तो? ल जाँदा त्यो बाटो गएको थियौँ, ए एक राउन्ड आएर यहाँ आइपुग्यौँ है हामी चाहिँ। यो भिजिट चाहिँ इन्ड भयो। अब चाहिँ हामी अर्को डेस्टिनेसनमा लाग्यौँ।
नेबेलहर्न, नेबेलहर्न।
कहाँ रे दिदी? नेबेल हल।
त्यहाँ चाहिँ केबल कार छ, अलिक माथि हिउँ परेको ठाउँमा गइन्छ होला। ऊ पर त्यही केबल कारको बाटो जस्तो हो कि क्या हो?
ए ल त्यतै पारी जाँदैछौँ है हामी, केबल कार चढ्ने। हामी जाने चाहिँ त्यहीँ होला है। सम्झना बिर्सना सा ला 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 ला, झन् झन् बढ्यो तिर्सना सा ला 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 ला। केबल कार चढ्ने भनेको
लु पछाडि झर है, कल्पना पछाडि गर ल। ढोका
हाम्रो हाउस स्टार्टिङ
तर केबल कार चढ्नको लागि टिकट चाहिँ बन्द भइसकेको छ, किनभने अहिले त अब 4 बज्न आँट्यो नि त बेलुकाको, एक स्टेसन मात्रै।
ऊ माथिसम्म मात्र पुगिँदो रहेछ, दुईटा तिनवटा हो कि, तर मेन जानुपर्ने ठाउँ चाहिँ हामीले टार्गेट गरेको।
त्यो भएपछि त मजा आएन नि त होइन। त्यही भएर अब हामी चाहिँ अनफर्चुनेटली अब नेक्स्ट टाइम आउने नि के छ र होइन, त्यही भएर हामी फर्किन आँट्यौँ।
अनफर्चुनेटली यो खाँदा चाहिँ के हुन्छ होला? औ यो
एनर्जी आएर अहिलेको अहिले उत्रेर
मैले रेडबुल खोल्दा खाने तपाईँ
अब उनामसँग सुत्छ होला। अब हामी हेर्दै जाउँ।
बाई जान्छु।
अब हामी घर जान्छौँ होला।
थाहा छैन, बाटोमा कतै डुल्छु होला, हेर्दै हेर्नुपर्छ।
ए ल चाहिँ नेक्स्ट टाइम आउने है भन्दै बाचाको साथ हामी बाई बाई गर्न चाहन्छौँ।
बाई लाग्यौँ बाटो।
अनि यसमा चाहिँ बेलैमा टाइम दिएर आउनुपर्ने रहेछ क्या।
अब माथि गएर नि खेल्ने त होला, तर ठिकै पनि हो नि त, जो सब नानीहरूको उयो पनि ल्याएको थिएन होइन।
होइन, मलाई पनि ठिकै भएको लुगाहरू ल्याएको थिएन।
हाम्रो नेपाल पनि यतिको रोड बनाइदियो त है, मेन्टेनेन्स धेरै राम्रो छ नि। गान्चे नेपाल नै यति राम्रो छ नि त। फेरि उकालो लाग्यौँ है अर्को ठाउँको खोजीमा। पाइन्छ कि पाइँदैन थाहा छैन,
के पाइन्छ
ठाउँ कस्तो पाइन्छ भने थाहा छैन, तर अब उकालो लाग्यो, लाग्न चाहिँ लाग्यो।
जान चाहिँ हामी लाग्यौँ,
हामी चाहिँ
के भन्छ त्यसलाई, रिसर्च,
रिसर्चर के भन्छ हौ नेपालीमा, खोजी अनुसन्धानकर्ता, कुन ठाउँमा कस्तो छ भनेर।
अनुसन्धान गर्दा
हामी चाहिँ यो पहाडको चुच्चोमा जानु खोजेको खासै, अब कहाँसम्म गइन्छ अहिले हेरौँला।
गाडीले कहाँसम्म लिएर जान्छ
खोल्यो है, अब के गर्छ है।
होइन, माथि गएर फेरि फर्काउँदैछ होइन, छैन यता माथितिर बाटो, फेरि फर्काउँछ।
बुहारी सल्लाह हुँदैछ के गर्ने भनेर। अलि डाँडै चढ्ने ठाउँ रहेन रहेछ यहाँबाट चाहिँ।
जाने हो त, ट्राई गर्ने।
अनि हाम्रो घर जाने बाटो यो त अब ठ्याक्कै
अघि उता घाँस भन्दै आयो।
या ए हो त साँच्ची त।
के हौ त्यस्तो हालत। अब चाहिँ हामी घरतर्फ लाग्यौँ है आजको लागि।
फाइनल्ली
फाइनल्ली घुम्यौँ, रमाइलो गऱ्यौँ। आँखा एकदमै ग्रिन ग्रिन भइरहेछ आज चाहिँ। अब हामी घर गयौँ, भरे घरमा पुगेर भेटौँला। अब बाटो त जति देखायो नि त्यही छ होइन, जता पायो त्यतै हरियाली। Bye bye.
Last.
यहाँ यस्तो हालत रहेछ गलेर सुनसान कोही कोही यता हल्का भोक लागेको। भेना के भन्नुहुन्छ?
म त एकदम एक्साइटेड के, दामी हरियालीको बाटो गाडी कुदाउनु पाएको
ड्राइभिङ गरेर नि गरे जस्तो लागेको छैन होला।
त्यस्तै हुन्छ।
तर 2 दिन 3 दिन भयो नि ड्राइभिङ गरेको।
यहाँ कन्टिन्यू,
नमस्ते, आज हाम्रो घुमाइ राम्रो भयो, खुसी छु। तर अहिले चाहिँ अब थाकियो, किनभने अब भोक पनि त बिस्तारै लाग्न थाल्यो नि त। तर आज हामीलाई मौसमले साथ दिएको छ।
अब यतिखेर हामी बिहानै बिरयानी खाएर दोस्रो लट ब्रेड पनि खाएर दिन बिताएर, तर पनि अब बेलुकातिरको लागि भोकले बोलाउँदैछ।
तर पनि भोक लागिरहेको अवस्था।
अब हामी घर गएर सबैजना बेलुकाको खाना पनि खायौँ होइन, किचन सिचन सफा गऱ्यौँ। अरू चाहिँ खाना खाएर हिँड्न जानुभयो। हामी चाहिँ यहाँ जोसफ, म, स्वामी चाहिँ घरमै छौँ। अहिले बेलुकाको 9 बज्यो कि 8 हो, यस्तो छ है यहाँको वेदर चाहिँ। हेर्नु त अस्ताउ।